आउनुहोस् दर्शक महानुभावहरू, आज पनि हामी पृथक प्रस्तुतिको साथमा यहाँहरू समक्ष उपस्थित भएका छौँ। आजको यस प्रस्तुतिमा हामी कुराकानी गर्छौँ वृष राशि हुने जातकहरूको भविष्यफल कस्तो रहन्छ, वृष राशि हुने जातकहरूले जीवनमा के कस्ता कार्यहरू गर्दाखेरि सफलता प्राप्त हुन्छ, वृष राशि हुने जातकहरूले जीवनमा कस्ता कस्ता दुःखहरूको झमेला बेहोर्नु पर्ने हुन्छ अथवा वृष राशि हुने जातकहरूले जीवनमा कतिको सफलता प्राप्त गर्छन् भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, वृष राशि राशि मण्डलहरू मध्येबाट दोस्रो राशिमा पर्ने गर्दछ। पहिलो राशि मेष राशि हो भने दोस्रो राशि वृष राशि हो। वृष राशिको स्वामी ग्रह शुक्र ग्रहलाई लिइने गर्दछ। अब शुक्र ग्रह स्वामी ग्रह भए तापनि यिनीहरूको जीवन कतिको सङ्घर्षशील रहन्छ, जीवनमा के कस्ता कार्यहरू गरेर अगाडि बढ्न सक्छन् भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो प्रस्तुति पहिलो पटक हेर्दै हुनुहुन्छ भने हामीले यस च्यानलमा ज्योतिषीय जानकारीहरू दिने गर्दछौँ। यहाँलाई ज्योतिषीय जानकारीहरू लिन इच्छुक हुनुहुन्छ अथवा ज्योतिषीय जानकारीहरू प्राप्त होस् भन्ने चाहनुहुन्छ भने हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन घन्टीमा दबाउन भने नभुल्नुहोला। यदि तपाईँका केही ज्योतिषीय जानकारीहरू छन् भने हामी स्क्रिनमा यहाँहरूलाई नम्बरहरू पनि दिइरहेका छौँ, ती नम्बरमा फोन गरेर ज्योतिषीय जानकारीहरू लिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, वृष राशि हुने जातकहरूको नाम अक्षर रहन्छ इ, उ, ए, ओ, बा, बी, बु, बे, बो। यी अक्षरबाट वृष राशि हुने जातकहरूको नाम आउने गर्दछ। यी वृष राशि हुने जातकहरू जीवनमा के कस्ता कार्यहरू गर्दा सफलता प्राप्त गर्छन् भन्ने विषयमा हामी चर्चा गर्छौँ। सर्वप्रथम त वृष राशि हुने जातकहरू रूपवान हुन्छन्, कुनै पनि चिजहरू खेल्नमा बढी रुचि राख्ने खालका स्वभाव हुन्छन्, ठुलो मुख र पिठ्यौँ भएका स्वभावका हुन्छन्, मुख तथा पार्श्वमा चिन्ह भएका व्यक्तिहरू हुन्छन्। त्यस्तै गरेर यिनीहरू प्रभुत्व जमाउनमा विशेष महत्त्व राख्ने खालका स्वभावका हुने गर्छन्। कन्या सन्तानवाला हुन्छन्। यी राशिहरूको विशेष गरेर कन्या सन्तान बढी हुन सक्छन् या भनौँ छोरीहरू बढी मात्रामा हुन सक्छन् भन्ने हुन्छ। विशेष गरेर भाग्यमानी, क्षमाशील, शीघ्र पाचन शक्ति भएका, स्त्रीका प्रिय, स्थिर मित्रता कायम गर्ने, विशेष गरेर अस्थिर स्वभाव कम भएका, कुनै पनि कार्यहरू गर्दा लङ टर्मको लागि सोचेर सर्ट टर्मको लागि नसोची दीर्घकालीन सोचेर काम गर्ने खालका स्वभाव भएका व्यक्तिहरू हुने गर्दछन् वृष राशि हुने जातकहरू। वृष राशि हुने जातकहरू बाल्यावस्थामा भन्दा युवावस्थामा बढी खुसी हुन्छन्, युवावस्थामा भन्दा प्रौढ र प्रौढ अवस्थामा भन्दा वृद्धावस्थामा बढी खुसी हुने गर्दछन्। वृष राशिको स्वामी शुक्र ग्रह हो। यो स्थिर संज्ञा राशि हो, पृथ्वी तत्व प्रधान राशि हो, कोमल स्वभाव भएका हुने गर्छन्, वात प्रकृतिलाई निकै नै माया गर्ने खालका स्वभाव हुने गर्दछन्। त्यस्तै गरेर यो राशिको मालिक दक्षिण दिशाको स्वामी हो, वैश्य वर्ण यो राशिको हुन्छ। यानि कि यहाँहरूलाई जानकारी गराउँ, वैश्य वर्णको व्यक्ति व्यापार, व्यवसाय अथवा आफ्नै खुट्टामा उभिएर अगाडि बढ्न बढी रुचि राख्ने, अरूको छत्रछायामा रहेर काम गर्न नचाहने खालका स्वभावका हुने गर्दछन्। विशेष गरेर वृष राशि हुने जातकहरूका लागि पञ्चमी, दशमी तथा पूर्णिमा तिथि नराम्रो मानिन्छ भने हस्ता नक्षत्र पनि नराम्रो मानिन्छ, सुकर्म योग पनि नराम्रो मानिन्छ, शकुनीकरण पनि नराम्रो मानिन्छ भने वृष लग्न र शनिबार र मङ्सिर महिना यी जातकहरूका लागि घात मानिन्छ। वृष राशि हुने जातकहरूका लागि ग्रहहरूले के कस्तो फल दिन्छन्, अब हामी यस विषयमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। वृष राशि हुने जातकहरूलाई सेतो कलर राम्रो रहन्छ, यानि कि विशेष गरेर दही कलर, जुन दही भनिन्छ हामीले, दही कलर यिनीहरूका लागि राम्रो मानिन्छ। सौम्य स्वभावका व्यक्तिहरू हुन्छन्। यो राशिका व्यक्तिहरूलाई दिनमा भन्दा रातिमा राम्रो हुने अवस्थाहरू देखिन्छ। यी रातिहरूले जुन रात्रिकालीन व्यवसायहरू हुन्छन् ती व्यवसायहरूबाट पनि अत्याधिक धन आर्जन गर्न सक्ने सम्भावना समेत बढेर जाने देखिन्छ। यी जातकहरूमा शुक्र ग्रहको प्रभाव बढी मात्रामा रहने भएका कारणले गर्दा विशेष गरेर शुक्र ग्रहसँग सम्बन्धित फलहरू बढी मात्रामा प्राप्त गर्ने गर्छन्। यी व्यक्तिहरू सौन्दर्य प्रिय हुन्छन्। यिनीहरू समाजमा राम्रो लाउनुपर्छ, राम्रो खानुपर्छ, राम्रो देखिनुपर्छ भनेर अगाडि बढ्ने खालका स्वभावका हुन्छन्। भोगी विलासी स्वभावका हुन्छन्। यिनीहरूले विशेष गरेर जे जस्तो कार्य गरे पनि जीवनमा खुसी हुनुपर्छ भन्ने खालको स्वभाव, भोगी विलासी स्वभाव रहन्छ। गृहस्थ सुख राम्रो प्राप्त गर्छन्। ऐश्वर्य र धन र आनन्द समेत प्राप्त गर्ने यिनीहरूको स्वभाव रहन्छ। यी व्यक्तिहरू विशेष गरेर मोहक मुद्रामा बढी मात्रामा हुने गर्दछन्। यी व्यक्तित्वहरू विशेष गरेर दीर्घकालीन काम गर्न चाहने भएका कारणले गर्दा समाजमा राम्रो पहिचान छोड्न पनि सफल हुने गर्दछन्। विशेष गरेर यिनीहरूले धेरै सन्तान प्राप्त गर्न चाहँदैनन्। यिनीहरू लेखन कला, काव्य, क्रय विक्रय, भूगोल र सम्पत्तिको अधिष्ठाता चाहिँ हुने नै गर्छन्। यिनीहरूमा गाउने कला, नाच्ने कला अथवा लेख्ने कला भरपुर मात्रामा रहने गर्छ। त्यस्तै गरेर यिनीहरू जीवनमा सुगन्ध यानि कि राम्रो देखिनुपर्छ, राम्रो लाउनुपर्छ भनेर अगाडि नै रहने, घर गृहस्थलाई पनि सजावट गरेर सौन्दर्य प्रिय बनाएर राख्न चाहने र त्यही चिजलाई यिनीहरूले मन पराउने खालको स्वभाव पनि रहन्छ। थोरै घमण्डी स्वभावका हुन्छन्, अभिमानी, हठधर्मी र गुस्सा बढी गर्ने यानि कि बढी रिसाउने खालको यिनीहरूको स्वभाव हुने गर्छ। कसैको कुराहरूमा आएर भड्किने खालको स्वभाव यिनीहरूको रहँदैन। पहिला सर्वप्रथम त कुरा के हो राम्रोसँग बुझेर मात्र यिनीहरूले एक्सन लिन चाहन्छन्। यिनीहरू छिट्टो रिसाउँदै रिसाउँदैनन्, रिसाइहाल्यो भने यिनीहरू धेरै छिटो खुसी पनि हुँदैनन्। यिनीहरू विशेष गरेर समाजमा अरूलाई नराम्रो गरेर नपरोस् भन्ने चाहनाका व्यक्तिहरू हुने गर्दछन्। गर्दा गर्दै पनि कसैले यिनीहरूलाई नराम्रो गर्छ भने तिनीहरूलाई यिनीहरूले वास्ता गर्नै छोडिदिन्छन्। यो खालको स्वभाव भने वृष राशि हुने जातकहरूको बढी मात्रामा देखिएको छ। यिनीहरू सफलता प्राप्त नगर्ने जेलसम्म यति सङ्घर्ष गर्छन् कुनै पनि चिज, कुनै पनि वस्तुमा कि त्यो चिजबाट सफलता जसरी नै प्राप्त गरेर छाड्नु नै पर्छ भन्ने खालको यिनीहरूको स्वभाव रहन्छ। तसर्थ वृष राशि भएका जातकहरू जीवनमा सफल भएको हामी देख्छौँ। तर यिनीहरूको स्वभाव कस्तो रहन्छ भने जति सफल भए तापनि चित्त नै नबुझ्ने, अझै भए हुन्थ्यो, अझै केही गर्न पाए हुन्थ्यो भन्ने खालको यिनीहरूको स्वभाव रहन्छ। यही स्वभावका कारणले गर्दा पनि यिनीहरू डटेर रटेर सङ्घर्ष गर्छन् र जीवनमा सफलता पनि प्राप्त गर्छन्। यिनीहरू अरूको कुराहरूलाई छिट्टो विश्वास गर्दैनन्, हामी अघि नै कुरा गरिसक्यौँ। र त्यस्तै गरेर यिनीहरू खान, लाउन, पिउनमा बढी रुचि राख्ने हुन्छन्। यिनीहरू विशेष गरेर तामसिक भोजनलाई बढी रुचाउने खालका स्वभावहरू हुन्छन्। यिनीहरूको एउटा स्वभाव के रहन्छ भने जीवन भनेको एकचोटि प्राप्त हुने हो, पटक पटक प्राप्त हुँदैन। यही जीवनमा निकै नै बढी मोज मस्ती भोगी विलासी रहनुपर्छ भन्ने खालको स्वभाव पनि रहन्छ। विशेष गरेर वृष राशि हुने यदि पुरुषहरू छन् भने ऊ महिलाका बढी प्रिय हुने गर्दछन् र वृष राशि हुने जातक जो महिलाहरू छन् उनीहरू पनि महिला साथीहरू बढी बनाउन रुचाउने खालका हुन्छन्। त्यस्तै गरेर वृष राशि हुने जो पुरुष छन् उनीहरूको स्वभाव महिलाको जस्तो स्वभाव पनि हुने गर्दछ। यिनीहरू रिसालु स्वभावका पनि हुने गर्दछन्। रिस छिट्टो उठ्ने जस्ता स्वभावहरू पनि यिनीहरूलाई देखिन्छ बढी मात्रामा। विशेष गरेर वृष राशि हुने जातकहरूले जीवनमा धन सम्पत्ति राम्रै प्राप्त गर्छन् भन्दा फरक पर्दैन। दिदी दाजु भाइहरू मध्येमा विशेष गरेर दिदी बहिनीहरूसँग राम्रो सम्बन्ध हुन्छ यिनीहरूको दाजुभाइहरूसँग भन्दा पनि। आफन्त कुटुम्बसँग राम्रै सम्बन्ध हुन्छ भन्दा फरक पर्दैन। पढाइमा रुचि राख्ने खालको स्वभाव यिनीहरूको रहन्छ। पढ्नुपर्छ, समाजमा पढेर नै केही गर्न सकिन्छ भन्ने खालको स्वभाव पनि यिनीहरूमा रहन्छ। यद्यपि त्यस्तो हुँदा हुँदै पनि पढाइमा भने अलिकति अनकन्जुस्याइ गर्ने खालको स्वभावले गर्दा पढाइ भने धेरै रहँदैन यिनीहरूको। आफ्नो लाइफका लागि बेटर हुने जस्तो तरिकाले मात्र यिनीहरूले पढेको हामीले देखिन्छ। विशेष गरेर यिनीहरूलाई सन्तान सुख अलिक कम मात्रामा प्राप्त हुन्छ। यिनीहरू आफ्नो व्यापार व्यवसाय बिजनेसकै लागि बढी फोकस गर्ने भएका कारणले गर्दा, सन्तानलाई धेरै टाइम दिन नसक्ने भएका कारणले गर्दा सन्तान सुख कम मात्रामा रहन सक्छ कि भन्ने हुन्छ। धन सम्पत्ति बढी मात्रामा फस्ने जस्ता सम्भावना पनि वृष राशि हुने जातकहरूका लागि बढी मात्रामै देखिन्छ। रोग, ऋण, शत्रु पनि बढेर जान्छन्। विशेष गरेर रोग छिटो लाग्ने, ऋण बढी लाग्ने, शत्रु बढ्ने जस्ता सम्भावना पनि वृष राशि हुने जातकहरूका लागि हामीले बढी मात्रामा देखिरहेका छौँ। यद्यपि कुण्डलीमा अरू ग्रहको प्रभाव राम्रो छ भने यी समस्याहरू नरहलान्। यदि यहाँको कुण्डलीमा नर्मल छन् अरू ग्रहको प्रभाव भने यी खालका स्वभावहरू बढेर जाने समाजमा बढी मात्रामा देखिएको छ। यिनीहरूको वैवाहिक जीवनको विषयमा चर्चा परिचर्चा गर्नुपर्दा वैवाहिक जीवनलाई त्यति धेरै ठुलो सफलता लिँदैनन्। विवाह भने गर्नुपर्छ भन्ने खालको मान्यता मात्र रहन्छ। श्रीमान श्रीमतीमा नर्मल समस्याहरू आइरहने खालको जस्तो सम्भावना पनि बढेर जाने हामीले समाजमा देखिरहेका छौँ। त्यस्तै गरेर आयु यिनीहरूको दीर्घायु हुने खालका स्वभावका हुने गर्दछन्। यिनीहरूको जीवनमा 3 देखि 5वटा खड्गोहरू हुने गर्दछन्। तसर्थ यिनीहरू पटक पटक मरेसरह भएर पनि बाँचेको हामीले बढी मात्रामा देखिन्छ। त्यस्तै गरेर भाग्यले राम्रो साथ दिने खालका स्वभावका हुने गर्दछन्। यिनीहरू जन्मथलोदेखि थोरै टाढा बसेर व्यापार व्यवसाय गरे भने प्रगति गर्छन्। यिनीहरू अरूको छत्रछायामा रहेर काम गर्न अलिक नरुचाउने भएका कारणले गर्दा जब जागिर यिनीहरूका लागि मध्यम मानिन्छ भने व्यापार व्यवसाय यिनीहरूका लागि निकै नै राम्रो मानिन्छ। यिनीहरूको विवाह साधारणतया 24 देखि 25 वर्षसम्ममा हुन्छ भन्ने खालका कुराहरू रहन्छन्। विशेष गरेर यिनीहरू सावधानीपूर्वक कामहरू गर्न सक्छन्। यिनीहरू कुनै पनि कार्यहरू गर्दा कसरी सावधानीपूर्वक काम गर्ने भन्ने खालको विषयमा निकै नै रुचि राख्ने खालको स्वभावहरू पनि हामी देखिरहेका छौँ। धन कमाउनका लागि यात्राहरू गर्नुपर्छ, धन कमाउनका लागि हरेस पनि खानुपर्छ, धन कमाउनका लागि चुनौतीको सामना पनि गर्नुपर्छ भन्ने खालको यिनीहरूको स्वभाव पनि हामीले देखिरहेका छौँ। त्यस्तै गरेर शुक्र ग्रह यो राशिको मालिक भएका कारणले गर्दा, यो स्थिर संज्ञक राशि भएका कारणले गर्दा यिनीहरू भोगी विलासी वस्तुहरूको व्यापार व्यवसाय गरे भने निकै नै प्रगति गर्छन्। क्रिमको, पाउडरको, त्यस्तै गरेर गहनाहरूको, रत्नहरूको, त्यस्तै गरेर सजावटीजन्य चिजहरूको व्यापार व्यवसाय गरे भने अझ राम्रो हुन्छ। कृषि क्षेत्र पनि यिनीहरूका लागि राम्रो नै मानिन्छ। त्यस्तै गरेर यिनीहरू सुनारको काम, यानि कि जुन सुन, रत्न, हिरासँग सम्बन्धित कामहरू हुन्छ त्यो काम पनि गर्न रुचावट राख्ने, त्यस्तै गरेर होटल, रेस्टुरेन्ट अनि त्यस्तै गरेर अभिनय जस्ता कार्यहरूबाट पनि यिनीहरूले जीवनमा धेरै नै सफलता प्राप्त गर्छन्। यिनीहरू विशेष गरेर एक्टिङ, सङ्गीतकार, फिल्मी क्षेत्र, त्यस्तै गरेर कुनै पनि चिजहरूलाई लगानी हाल्ने अथवा सेयर हाल्ने जस्ता कामहरू, त्यस्तै गरेर समाजमा जनसेवक भनेको जनताको सेवा गर्न चाहने, समाज सेवा गर्न चाहने खालका स्वभाव पनि यिनीहरूको विशेष रूपमा भएको हामी देख्छौँ। त्यस्तै गरेर यिनीहरूले सब्जेक्ट लिएर पढ्दा विशेष गरेर व्यापार व्यवसायसँग सम्बन्धित सब्जेक्ट लिएर पढ्यो भने राम्रो हुने हामी समाजमा बढी मात्रामा देखिरहेका छौँ। यिनीहरूको यदि ग्रहको स्थिति राम्रो छ भने यिनीहरूले 15 वर्षमा, 18 वर्षमा, 21 वर्षमा, 24 वर्षमा, 25 वर्षमा, 28 वर्षमा, 29 वर्षमा, 31 वर्षमा, 33 वर्षमा, 35 वर्षमा, 36 वर्षमा, 39 वर्षमा, 41 वर्षमा, 42 वर्षमा र 45 वर्षमा निकै नै सफलता प्राप्त गर्छन्। पढाइ, विवाह, नोकरी, सन्तान, पद प्रतिष्ठा आदिको विशेष गरेर सफलता प्राप्त गर्ने गर्छन् यिनीहरूले, जुन हामीले पहिला भनियौँ ती वर्षहरूमा। यिनीहरू भोगीविलासी हुने भएका कारणले गर्दा यिनीहरूले जग्गा जमिन राम्रै किन्छन्, गाडी वाहनहरूको पनि राम्रै आनन्द लिन्छन्। त्यस्तै गरेर यिनीहरू देखाउनका लागि पनि समाजमा राम्रो घर बनाउनु पर्छ, राम्रो देखिएर हिँड्नुपर्छ भन्ने जस्ता स्वभावहरू यिनीहरूको रहेका कारणले गर्दा पनि जीवनमा धेरै सङ्घर्ष गरेर सफलता प्राप्त गर्छन् र खुसी पनि हुने गर्दछन्।
विशेष गरेर यिनीहरूका लागि शुक्रबार शुभबार मान्न सकिन्छ। कुनै पनि कार्यहरू गर्ने मनस्थितिमा हुनुहुन्छ भने सकेसम्म शुक्रबार गरेर गर्नुभयो भने निकै नै छिटो सफलता प्राप्त गर्ने अवस्थाहरू हामी देख्छौँ। त्यस्तै गरेर यहाँहरूले शनिबार सकेसम्म नगर्नुहोला। यहाँको लागि राम्रो राशि रहन्छ कन्या राशि, मिथुन राशि, कर्कट राशि, वृश्चिक राशि, अनि त्यस्तै गरेर मकर राशि, कुम्भ राशि र मीन राशि राम्रो रहन्छ भने तुला राशि र धनु राशि तपाईँका लागि नराम्रो नै मान्न सकिन्छ। तपाईँका लागि शुभ कलर सेतो कलर हामीले जानकारी दिइसक्यौँ, नराम्रो कलर कालो कलर। त्यस्तै गरेर राम्रो बार शुक्रबार, नराम्रो बार शनिबार। अनि यहाँका लागि राम्रो अङ्क 6 अङ्क हो भने नराम्रो अङ्क 8 अङ्क हो। यहाँका लागि राम्रो महिना ज्येष्ठ हो भने नराम्रो महिना मङ्सिर र पौष हो। त्यस्तै गरेर राम्रो दिशा दक्षिण हो भने तपाईँका लागि नराम्रो दिशा पश्चिम हो। तपाईँले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने दुर्गा भवानीको आराधना गरेर गर्नुभयो भने निकै नै सफलता प्राप्त गर्न सक्नुहुनेछ। अनि त्यस्तै गरेर महालक्ष्मीको व्रत आराधना गर्नुभयो भने पनि निकै सफलता प्राप्त गर्नुहुन्छ। यहाँले हरेक शुक्रबारको दिनमा 11 पटक ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर अगाडि बढ्नुभयो भने जीवनमा ठुला ठुला सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। हामी जानकारी गराइ नै सक्यौँ। यो राशि हुनेहरू व्यापार, कलाकारिता, कविता प्रदर्शन, अनि त्यस्तै गरेर सङ्गीतकार, सङ्गीतकर्मी, कालीगढ, सिकर्मी, चित्रकला, हस्तकला अति राम्रो हुने गर्दछ यिनीहरूको र त्यही क्षेत्रबाट पनि यिनीहरूले निकै नै सफलता प्राप्त गर्छन्। अनि त्यस्तै गरेर गणित, विज्ञान आदिको विषयमा विशेष रुचि राख्ने गर्छन्। यिनीहरूलाई आधुनिक साइन्स बढी मनपर्छ। यिनीहरूलाई विशेष गरेर अन्धविश्वासका कुराहरू त्यति साह्रो मन पर्दैन। जुन धार्मिक कुराहरू हुन्छन्, जुन पौराणिक कुराहरू हुन्छन् र जुन प्राचीन कुराहरू हुन्छन् ती कुराहरूमा धेरै यिनीहरूले विश्वास गर्दैनन् भन्ने खालको मान्यता पनि रहेको छ। दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। यहाँले केही पनि ज्योतिषीय जानकारी लिने मनस्थिति बनाइरहनु भएको छ भने स्क्रिनमा देखिएको नम्बरमा हामीलाई फोन गर्न सक्नुहुनेछ। पक्कै पनि फोन गरेर फोन कलको भरबाट पनि आफ्ना जिज्ञासाहरूको समाधान लिन सक्नुहुनेछ। हामी अर्को प्रस्तुतिमा पुनः भेट हुने वचनबद्धका साथमा म कार्यक्रमबाट बिदाई हुन चाहन्छु। युवा ज्योतिषी अमृत पौडेल, यहाँको दिन शुभ।